नमस्कार, नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम साझा भिजनमा यहाँलाई स्वागत छ। साझा भिजन अनलाइन टेलिभिजनको विशेष प्रस्तुति साप्ताहिक कार्यक्रम साझा भिजन। हामी प्रत्येक हप्ता नयाँ सोच, नयाँ भिजन, देश निर्माणको भिजन र व्यक्तिगत अनुभव भएका व्यक्तिहरूलाई यस कार्यक्रममा ल्याएर उहाँहरूको भिजन सेयर गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईँले इन्डिजिनियस टेलिभिजनबाट प्रत्येक बिहिबार बेलुकी 9 बजे, आइतबार बिहान 2:30 बजे र मङ्गलबार बिहान 7:30 बजे हेर्न सक्नुहुनेछ। आज हामीले त्यस्तो व्यक्तिलाई यस कार्यक्रममा निम्ता गरेका छौँ जसले धेरैवटा फिल्म र भिडियोमा मोडलिङ गरिसक्नु भएको छ। उहाँ अहिलेको जल्दो बल्दो मोडल र नायिका हुनुहुन्छ। कशिस दाहाल इटहरी सुनसरीमा जन्मेर काठमाडौँलाई कर्मथलो बनाइरहनु भएको र आफ्नो करियरको लागि सङ्घर्ष गरिरहेकी एउटा मोडललाई आज हामीले उहाँको भिजन यहाँहरू सामु सेयर गर्दैछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु। अनि हजुर?
एकदमै ठिक छु। अनि पछिल्लो समय के गर्दै हुनुहुन्छ?
म त्यही हो, म्युजिक भिडियो प्लस मुभीहरूमा बिजी छु।
मुभीहरूमा नि ठुलो पर्दाको मुभीमा नि खेल्नुहुन्छ?
हजुर। अब वैशाखदेखि सुटिङ छ, पहिला खेला चाहिँ रिलिज हुन बाँकी छ। त्यही अब सुटिङ गर्नेमा वर्कसपहरूमा बिजी छु।
ए, पहिला कुनमा खेल्नुभयो?
पहिला खेला दुईवटा मुभी छ, फुर्के र डिल्लीराम।
फुड्के र दिल्लीराम।
अनि डिल्लीराम।
कस्तो छ त्यसमा त यहाँको क्यारेक्टर?
राम्रै छ न, सिम्पल।
सिम्पल। धनी बाउकी छोरी कि गरिब?
दिल्लीराममा चाहिँ धनी बाउकी छोरी छ अनि फुर्केमा चाहिँ सिम्पल साधारण गाउँको टिपिकल गाउँले रोल छ।
सिम्पल। यहाँको एम्बिसन के थियो बच्चाको बेलामा?
बच्चामा त म त्यही मुभीहरू चाहिँ धेरै हेर्थेँ अनि मुभी हेर्न मन पर्थ्यो अनि गीतहरू सुन्थेँ, त्यस्तै थिएँ। तर आफू कलाकार बन्छु भनेर चाहिँ सोचेको थिइनँ।
अनि कसरी यो क्षेत्रमा आउनुभयो त सोध्दै नसोचिकन?
म चाहिँ योभन्दा अगाडि एउटा सर्जिकल कम्पनीमा जब गरिरहेको थिएँ। त्यही टाइममा चाहिँ मेरो एउटा भाइ थियो, फुपूको छोरा क्यामराम्यान, अनि उसले एउटा म्युजिक भिडियो अफर आएको छ गर्छौ भन्ने कुरा गर्यो। अब के गर्ने गर्ने ल नि त गरौँ भनेर गर्ने भए त्यतिकै त्यतिकै नयाँ नयाँ अफर आउन थाल्यो अनि गर्न थालेँ।
कस्तो रहेछ यो क्षेत्र?
राम्रै छ।
राम्रै छ। राम्रै कि राम्रो, धेरै राम्रो अथवा?
धेरै राम्रो भने अब त स्ट्रगल गरिरहेको छु, ठिकै छ। अब सक्सेस भएपछि त राम्रै हुन्छ, राम्रै छ।
यहाँले वैशाखबाट अर्को पनि गर्दै हुनुहुन्छ, कुन फिल्म साइन गरिसक्नुभयो नि?
हजुर। गरेको छु मायामा।
मायामा।
हजुर।
कसको निर्देशन हो?
उहाँ क्रिस गुरुङ।
क्रिस गुरुङ। कस्तो बन्छ यो फिल्म?
अब राम्रै बन्छ भन्ने आशा छ।
हो,
राम्रै बन्छ भनेरै अब गरे हो।
पटकथा त पढिसक्नुभयो नि होइन?
सबै पढाए, राम्रो छ स्टोरीहरू।
खास गरी यो फिल्महरू साइन गर्नुभन्दा पहिला अथवा साइन गरिसकेपछि लोकेसन वाचको बहानामा बाहिर जाने गरिन्छ अरे नि, हो?
त्यो अब सबैमा नहोला, कसै कसैले भन्न सक्नुहुन्छ, तर जानुपर्ने चाहिँ जरुरी होइन। किनभने हामी त कलाकार हो, डाइरेक्टरहरूले नै त सबै लोकेसन चुज गरेर अनि हामीलाई रोल क्यारेक्टर सुट भएपछि खेल्न दिने हो नि त। त्यो भएर हामी त जानु पर्दैन। अब नबुझ्नेहरू जानुहुन्छ होला, त्यो गलत हो।
यहाँभन्दाको अगाडिको फिल्म रिलिज हुनै बाँकी छ, कस्तो बनेको छ एकछिन दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न।
हजुर। राम्रै बनाएछ। अब चलेपछि अझ दर्शकहरूले मन पराउनुहुन्छ हुन्न भने त उहाँहरूमा भर पर्ने कुरा हो नि त। मैले एक्लैले मात्र मन पराएर त हुँदैन।
के को लागि हेर्ने त्यो फिल्म खास गरी?
त्यही हो।
त्योबाट यस्तो प्रकारको शिक्षाहरू त पाइन्छ भन्ने हुन्छ नि।
मुभी भनेको प्रायः सबै नै सन्देशमूलक नै हुन्छ, त्यहीबाट नै हेर्ने हो सन्देशमूलकै लागि अनि अलिअलि इन्टरटेनमेन्ट।
सन्देशमूलक हुन्छ, सन्देश, इन्टरटेनमेन्ट, सन्देश र पार्टिकुलरली त्यसबाट चाहिँ तपाईँले यो ज्ञान पाउनु सक्नुहुनेछ भन्ने हुन्छ नि।
त्यो छ, अब मुभी हेरेपछि थाहा हुन्छ। अहिले नै मैले भन्यो भने त फेरि मुभी हेरेपछि के बुझ्ने, सस्पेन्स नै हुनु पर्यो नि त।
त्यसलाई सस्पेन्स राख्यो होइन, ठिकै छ।
हजुर।
यहाँ भर्खरै बाहिरबाट आउनुभयो, कुन देश जानुभएको थियो?
म सुटिङको लागि मलेसिया गएको थिएँ, म्युजिक भिडियो सुटिङको लागि।
मलेसिया। कतिवटा सुटिङ गर्नुभयो?
15वटा।
15वटा।
हजुर।
कति बस्नुभयो?
45 डेज जति बस्नु पऱ्यो।
45। 45 डेजमा 15वटा सुटिङ गर्नुभयो। त्यसमध्ये 15वटा मध्येमा सबभन्दा मन परेको चाहिँ कुन चाहिँ हो?
छ एउटा अन्जु पन्त दिदीको रोइ रोइ बिन्ती गऱ्यो भन्ने छ, त्यो मलाई चाहिँ मनपर्छ। अब दर्शकहरूलाई कुन मनपर्छ भन्ने त उहाँहरूको रोजाइ हो।
यहाँ गीत पनि गाउनुहुन्छ?
गाउँदैन, मन चाहिँ पर्छ सुन्नलाई, गाउन चाहिँ आउँदैन।
गाउनुहुन्न है।
कस्तो रहेछ मलेसिया? यहाँ त नेपालभन्दा बाहिर जानुभयो, मलेसिया हेर्नुभयो, घुम्नुभयो, 45 दिनसम्म बस्नुभयो, कस्तो रहेछ नेपाल र मलेसियामा फरक?
उस्तै हो, भौगोलिक रूपमा त सेम सेम लाग्ने, तर त्यहाँ अलिक विकसित छ, हाम्रोमा छैन। त्यही हो, रोडहरू क्लियर सफा, विदेश राम्रो, तर आफ्नै देश राम्रो लाग्छ हेर्दाखेरि चाहिँ, सुन्दरता चाहिँ।
किन किन नि?
त्यहाँ पुगेपछि मलाई त्यस्तो लाग्यो कहिले नेपाल जाउँ जस्तो फिल भयो।
भनेपछि त्यहाँ के खानापिनामा राम्रो नभएर?
सबै ठिकै छ। खानापिना त्यही हो, उताको हामीलाई मन पर्दैन, आफूले सानोदेखि जे खायो त्यही त राम्रो लाग्छ त्यही हो।
कतिजनाको टिम जानुभएको थियो?
यहाँबाट त म एक्लै गएको थिएँ, अनि उहीँ हुनुहुन्थ्यो डिरेक्टरहरू अनि खेल्ने मोडलहरू त्यो हुनुहुन्थ्यो।
हो, त्यही हुनुहुन्थ्यो। भनेपछि रमाइलो लाग्यो।
रमाइलो लाग्यो, थोरै बस्नुलाई रमाइलो, धेरै बस्नु त ठिक छैन।
त्यहाँ तपाईँलाई सबैभन्दा राम्रो लागेको ठाउँ अथवा वातावरण अथवा साथीभाइ को हो के हो अलिकति बताइदिनुहुन्छ कि?
मलेसियामा मलाई हुँदा सपोर्ट गर्नुभएको थियो हाम्रो डिरेक्टर हुनुहुन्थ्यो सुन्दर लाउती सर, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। पासाङ सर, त्यसपछि मनिष सर हुनुहुन्छ, सबैलाई धेरै धेरै, अनि जसले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिएर सपोर्ट गर्नुभयो उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अनि धन्यवाद जीवन सरलाई पनि।
ठाउँ चाहिँ कुन राम्रो लाग्यो त्यहाँ?
ठाउँ चाहिँ मलाई यो राम्रो भन्दा नि सबै उस्तै नै लाग्यो, त्यति धेरै राम्रो लागेन।
उस्तै लाग्यो। भनेपछि समुद्रतिर पनि जानुभयो?
गएँ, समुद्र धेरै राम्रो।
समुद्रतिर राम्रो है, पौडी खेल्नु भयो होला नि त, धेरै राम्रो।
हजुर। खेल्यो
भनेपछि सुटिङ पनि भयो समुद्रमा।
भयो।
कस्तो कस्तो प्रकारको गीतमा सुट गर्नुभयो?
मैले चाहिँ आधुनिक अनि त्यसपछि बढी आधुनिक छ, दुई तिनवटा लोकगीत छ।
गीत चाहिँ। दर्शकवृन्द, आज हामी साझा भिजनमा कुरा गरिरहेका छौँ कशिस दाहालज्यू, जो अहिलेको जल्दो बल्दो नायिका हुनुहुन्छ, मोडल हुनुहुन्छ र उहाँ नायिका पनि हुनुहुन्छ। उहाँको दुईवटा फिल्म रिलिज हुने तर्खरमा छ भने एउटा नयाँ वर्षसँगै उहाँको सुटिङ हुनेछ। हामी एउटा छोटो ब्रेक लिन्छौँ र ब्रेकपछि पुनः आउनेछौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
मलेसिया जानुभयो, त्यहाँ त धेरै नेपालीहरू छन् भन्छन्, के गरी बसेको रहेछ, कस्तो सुखी छन्?
नेपालीहरू धेरै हुनुहुँदो रहेछ, कोही कोही सुखी हुनुहुन्छ, तर त्यही हो विदेशमा अर्काको देशमा काम गर्दाखेरि सुख त कसलाई नै हुँदैन, तर कस्तो क्या आफ्नो दाजुभाइहरू यहाँ आएर यस्तो काम गर्ने भनेर नजिकबाट निहाल्न पाएँ अनि अलिकति मनमा कस्तो नराम्रो फिल चाहिँ हुँदो रहेछ। बरु आफ्नै देशमा केही राम्रो गरेर त आनन्दले हिँड्न पाइन्छ नि त, त्यहाँ त डर त्रास लिएर हिँड्नुपर्ने अवस्था रहेछ। अनि त्यही हो, अब उहाँहरूलाई राम्रै लागेर होला, कति बाध्यताले जानुभएको छ।
धेरै नेपालीहरूलाई जहाँ उहाँहरूले परिश्रम बगाउनुहुन्छ, जहाँ मिहिनेत गर्नुहुन्छ, श्रमको पैसा पाउनुहुन्छ, तर त्यो पैसा नेपाल पठाउने बेलामा चाहिँ एकदमै दुःख दर्दहरू हुन्छ। कतिपय नेपालीहरूलाई चाहिँ कोठामै आएर चाहिँ किडन्याप गर्ने, उनीहरूलाई मारिदिने, पैसा थुत्ने, त्यो समाचारहरू नि हामीले पढिरहेका छौँ।
समाचार नै हुन्छ, त्यही हो रहेछ। पैसा चाहिँ लिएर हिँड्नलाई डराउनु पर्ने अवस्था रहेछ। इभन एटिएममा गएर पैसा झिक्दाखेरि पनि दायाँ बायाँ अर्कोले लग्ला कि भन्ने त्यस्तो हुँदो रहेछ। अनि त्यो चाहिँ एकदम नेपालमा जस्तो सेफ छैन।
सेफ छैन है।
हजुर।
तपाईँ योभन्दा अगाडि मलेसिया त जानुभयो, त्योभन्दा अगाडि कुन कुन देशमा जानुभयो?
कुनै नै गएको छैन, फर्स्ट नै मलेसिया मैले।
फर्स्ट नै मलेसिया, पहिलोपटक विदेश जानुभयो, कस्तो फिलिङ भयो नेपालको एयरपोर्टबाट जब तपाईँ उड्नुभयो नि?
हजुर। हजुर। होइन, सुरुमा उठ्दाखेरि त रमाइलो भयो, नयाँ ठाउँ जाँदैछु भनेर अलिकति एक्साइटेड भयो। अनि उहाँ गएपछि हेऱ्यो घुम्यो, तर 2-4 दिन बसेपछि कहिले नेपाल जाउँ कहिले नेपाल जाउँ भयो क्या। भोलि सुटिङ छ भन्दा नि कहिले सकिने होला, जान पाए हुने भन्ने। बल्ल मेरो डेट आएपछि म आउन पाएँ। अनि त्यसपछि नेपालमा यहाँ त्रिभुवन एयरपोर्टमा ल्यान्ड हुने बेला कस्तो आनन्द आउने क्या, आफ्नो देश आयो, त्यो वरिपरि वन हेर्दा डाँडाहरू हेर्दाखेरि अर्कै फिल हुँदो रहेछ क्या।
तपाईँ एक्लै जानुभयो, जाने बेलामा त के के सोच्यो होला नि, कस्तो होला त्यो देश होइन, म पुग्छु कि पुग्दिनँ ठाउँमा?
हजुर। त्यो त धेरै सोचियो।
त्यो
अलिअलि डर चाहिँ भयो, तर अनि उता सरहरू लिन आउनुहुन्छ भनेर चाहिँ त्यस्तो डर भएन। जस कस्तो होला विदेश भन्ने त भएको थियो, तर थिएन, डाइरेक्ट थियो।
बिचमा ट्रान्जिट थियो कि थिएन? डाइरेक्ट थियो है। कति घन्टा लाग्दो रहेछ?
3.5 घन्टा, 3-4 त्यस्तै।
3.5 घन्टामा पुग्नुभयो है। उहाँ पुगेपछि जब नेपाली दाजुभाइहरूलाई भेट्नुभयो आनन्द आयो होला।
हजुर। अनि आफ्नो नेपाली भेट्दा नि आफ्नै ठाउँ भए जस्तो फिल हुने कि, धेरैजना नेपाली भेट्दाखेरि त्यस्तो हुँदो रहेछ।
तपाईँले कस्तो सोच्नुभएको थियो विदेश?
विदेश भनेपछि कस्तो होला भनेर अलिकति थियो हेर्नलाई मन।
कौतूहलता चाहिँ थियो।
धेरै आफन्तहरू पनि विदेश गयो भन्नुहुन्थ्यो, कस्तो हुने रहेछ भन्ने लागेको थियो। नजिकबाट हेरेँ निहालेँ, यस्तो रहेछ भन्ने थाहा भयो, त्यति हो अनुभव भयो।
स्टेज प्रोग्रामहरू कति गर्नुहुन्छ?
स्टेज प्रोग्राम चाहिँ मैले खासै गरेको छैन, अब चाहिँ गर्ने भनेर सोचिरहेको। अनि स्टेज प्रोग्रामकै लागि म अब नेक्स्ट मन्थ जापानको लागि कुरा भइरहेछ, जाने तयारी गर्छु।
जापान जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ?
स्टेज प्रोग्राम छ त्यहाँ चाहिँ। हजुर, अहिलेसम्म चाहिँ मैले नयाँ वर्षभन्दा थोरै पछाडि नयाँ वर्षकै लागि होला सायद।
स्टेज प्रोग्रामको लागि। नयाँ वर्षको कार्यक्रम हो? नयाँ वर्षको लागि कति दिनको कार्यक्रमको लागि जाँदै हुनुहुन्छ?
त्यो एक दिनको लागि मात्र, एक हप्ता गए हुन्छ।
डान्सको लागि जाँदै हुनुहुन्छ।
हजुर।
डान्स गरेर नेपालमा बाँच्न सकिन्छ?
त्यस्तो त छैन, मैले अहिलेसम्म डान्स चाहिँ गरेको छैन स्टेजमा होइन, म्युजिक भिडियो मात्र गरिरहेको थिएँ, फिल्महरू मात्र गरेको थिएँ। अनि अब चाहिँ स्टेज प्रोग्राम पनि गर्नुपर्छ, धेरै ठाउँबाट अफर आउँदाखेरि गर्दिनँ भनेर भन्नुभन्दा बरु गर्दा राम्रो हुन्छ भनेर सोचेर जानु लागेको। ठिकै छ।
अब मलेसिया र जापान कस्तो फरक होला भन्ने सोच्नु भएको छ?
त्यो सोचिरहेको छु, उहाँ गएपछि हेरेर अनि यस्तो रहेछ भनेर भन्छु नि। गएको छैन अहिले त, अब फोटो हेर्दा तर धेरै राम्रो लाग्छ है।
भनेपछि फेरि अर्को धेरै राम्रो लाग्छ नि। कति भयो काठमाडौँमा बस्नुभएको तपाईँ?
1-1.5 वर्ष।
1-1.5 वर्ष भयो। के फरक छ इटहरी र काठमाडौँमा?
इटहरी र काठमाडौँमा त्यही हो, यहाँ बढी भिडभाड ठुलो जग्गा हुन्छ, त्यता हुँदैन, त्यही हो।
इटहरीमा हुँदैन भनेपछि इटहरी रमाइलो ठाउँ छ,
हजुर। रमाइलो लाग्छ आफ्नो ठाउँ।
आफ्नो ठाउँ कसलाई नरमाइलो लाग्ला होइन? के छ यो पेसा नेपालमा यो पेसा गरेर बाँच्न सकिन्छ?
बाँच्न सकिन्छ भन्दा पनि राम्रो गरेपछि बाँच्न सकिन्छ। जुनैसुकै पेसा हामीले रोजे पनि हामी त्यहाँ सफल भइएन भने सकिन्न, सफल भइयो भने सकिन्छ एकदम।
तपाईँलाई नेपाली हिरोनीहरूमध्ये सबैभन्दा मनपर्ने को हो?
मलाई धेरै मनपर्ने चाहिँ के के अधिकारी दिदी हो।
के किन?
जसको हेर्दाखेरि उहाँको लुक्स धेरै राम्रो छ, क्युट हुनुहुन्छ। अनि म फिल्म पहिला नै हेर्दा उहाँ आएपछि कस्तो राम्रो लाग्थ्यो, त्यही हो। अन्त सबैजना मलाई मनपर्छ। अब विशेष
नेपाली फिल्ममा विशेष गरी हट सिनहरू भयो भने चाहिँ फिल्महरू धेरै चल्ने र अहिलेको नायिका नवनायिकाहरू चाहिँ विशेष गरी हट सिन दिनहरू चाहिँ हिटमा पनि आइरहेका छन् र त्यस्तो सिन दिनुको लागि चाहिँ अगाडि बढ्छन्। के छ तपाईँको चाहिँ?
मेरो विचारमा चाहिँ होइन, आफ्नो आफ्नो विचार हो। म चाहिँ हट सिन चाहिँ दिन अलिकति हुन्छ नि, फ्यामिलीले नै हेर्न मिलोस् क्या, सँगै बसेर हेर्दाखेरि यस्तो के गरे नभनुन्, त्यस्तो चाहिँ म खेल्दैन। हिट हुनकै लागि धेरै हट दिन्छु भन्ने चाहिँ छैन, तर ठिक्क नर्मल ग्ल्यामर अरूले हेर्न सक्ने खाले दिन सकिन्छ।
जे होस् फ्यामिली बसेर हेर्न सक्ने खालको, तर त्यसरी त पपुलर हुन सकिँदैन नि।
हजुर, फ्यामिलीसँग बसेर हेर्न सकियोस्। पपुलर हुन सकिँदैन, गाह्रो छ, तर हुनै सकिँदैन भन्ने पनि छैन। बिस्तारै सकिएला नि त, छिटो हिट हुन छैन, बिस्तारै हिट हुने, बिस्तारै तल जाने।
बिस्तारै जे होस् हाम्रो सोसाइटीले डाइजेस्ट गरोस्, फ्यामिली सबै बसेर हेर्न सक्ने होस्, क्यारेक्टर राम्रो, एक्टिङ राम्रो होइन, फिलिङ एक्सप्रेसन राम्रो दिँदै गयो भने त हिट भइहालिन्छ नि होइन।
हजुर, गरोस् नेपाली। हजुर हजुर, हो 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 हो, त्यही हो।
तपाईँलाई विदेशमै बसेर यो क्षेत्रको प्रमोट गर्न मन लाग्छ कि स्वदेशमै बसेर?
मलाई विदेश गयो भने म भिजिटमा मात्र जाने हो, प्रमोट गर्न त विदेशमा गएर नयाँ कुरा सिक्ने, नेपालमा आएर त्यसलाई युटिलाइज गर्ने, त्यस्तो छ।
अनि कतिपय हाम्रो यो फिल्म क्षेत्र भयो अनिखेर राजनीतिक फिल्डमा चाहिँ धेरै नेताहरू पनि जो ग्रेजुएटेड हुनुहुन्न, एजुकेसनमा अलिकति कमै हुनुहुन्छ।
हजुर हजुर
अब केही नेताहरू हुनुहुन्छ, उहाँहरूले राम्रो पढ्नुभएको छ, राम्रो भिजन छ।
हजुर।
अनि यो फिल्मी क्षेत्रमा पनि त्यस्तै त्यस्तै प्रकारको छ, नेता अभिनेता, नेत्री अभिनेत्री भनिसकेपछि अलिकति एजुकेसनमा ब्याकवर्डै हो कि भन्ने चाहिँ जाने बुझेकाहरूले भन्ने गर्दछन्। के लाग्छ यहाँलाई?
त्यस्तो भन्दा नि यस्तो अब फिल्म खेल्न थालेर भोलि पढाइ सकाएर फिल्म खेल्दा त त्यो हुन्छ। अब कतिपय हुन्छ पढ्दा पढ्दै फिल्म खेल्दा सँगै लाँदाखेरि त अब यता छोडिने भयो नि त, त्यो भएर ब्याकवार्ड भएको। तर पढेर सबै कुरा गरेर आउँदाखेरि चाहिँ ठिकै छ।
तपाईँ फिल्ममा साइन गर्नुहुन्छ नि, साइन गर्ने बेलामा चाहिँ मेरो पारिश्रमिक यति चाहिन्छ भनेर भन्नुहुन्छ कि उहाँहरूले जति दिनुहुन्छ त्यति एक्सेप्ट गर्नुहुन्छ?
त्यो हेरेर हुन्छ, ब्यानर हेरेर त्यसमा खेल्दा अब त म भर्खर सिक्दैछु नि त स्ट्रगल फेसमा, अनि त्यसमा खेल्दा आफूलाई प्लस पोइन्ट हुन्छ भने मैले प्राइज यति नै दियो भनेर भन्दैन, सहमतिमा यति मात्र हाम्रो छ बजेट भनेर सुनाएपछि गर्न सकिन्छ। अहिले पैसा कमाउने भन्दा नि आफू अगाडि बढ्ने, त्यसपछि पैसा कमाउने भन्ने सोच हो। तर पनि अब जिरै त हुनु भएन, त्यही हो, ठिक्क चित्त बुझ्दो मान्छे।
कति एउटा फिल्म खेल्ने बाबत कतिसम्म आइन्छ? म्याक्सिमम र मिनिमम हुन्छ नि।
त्यो म्याक्सिमम् मिनिमम भन्दाखेरि नि त्यसको उयो नै हुँदैन भनौँ न, भन्न मिल्दैन
फ्रीमा नि खेलिन्छ।
होइन, फ्रीमा चाहिँ खेला छैन मैले। खेल्ने भने अब जस्तो मिनिममबाट 50देखि अहिले नयाँ खेल्न लागेको छ, त्यसमा चाहिँ 150 छ त्यो।
150 राम्रै हो नि होइन?
हजुर हजुर।
कति दिनमा सकिन्छ त्यो सुटिङ?
लाग्छ 30-35 दिन।
30-35 दिन। 30-35 दिनमा त्यत्रो कमाउनु भनेको त ठुलै हो नि।
त्यो त हो, तर टेन्सन हुन्छ नि पुरा 30-35 दिन नभएर नि पछि पब्लिसिटीमा नि हिँड्नु पऱ्यो, त्यो हुन्छ।
अनि तपाईँलाई घर भाडा चाहिँ कतिको फ्री छ यसरी चाहिँ अब विदेश जानु, यसरी सुटिङमा जानु?
घरबाट सपोर्ट छ, बाबा मम्मीलेहरूले सपोर्ट गर्नुहुन्छ।
छोरी बिग्रेला त भन्दैन?
त्यो आफूमा डिपेन्ड हुने कुरा हो नि, आफू नराम्रो भएपछि जुन क्षेत्रमा नि मान्छे बिग्रिन्छ, राम्रो भएपछि जहाँ गए नि बिग्रिँदैन भन्ने छ।
त्यो त। अनि भिडियोको पारिश्रमिक चाहिँ कति छ?
भिडियोको अहिले कति छ कि पहिला कति थियो?
पहिला कति थियो, अब अहिले कति छ, अब कति हुन्छ?
अब सुरुमा त 2-3 हजारमा पनि खेल्यो, अब बिस्तारै भनौँ न अहिले चाहिँ नर्मल मिनिमम भने 10देखि 15सम्म छ। अब यति भन्ने हुँदैन, पछि राम्रो भयो भने बढ्न पनि सक्छ, नघट्न पनि सक्छ।
15सम्म छ। भनेपछि अब बिस्तारै बढ्दै जाँदाखेरि 20, 25 हुँदै जान्छ।
हजुर हजुर हजुर।
भनेपछि राम्रै कमाइ हुँदो रहेछ है भिडियो क्षेत्र।
ठिकै छ, बाँचिन्छ भनौँ न अहिले चाहिँ अलिअलि।
अब नयाँ खालको चाहिँ मोडलहरू आउँछ नि अब यो फिल्डमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। त्यही हो, कुनै पनि क्षेत्र सजिलो गाह्रो भन्ने कुरा हुन्छ होइन, कुनै पनि क्षेत्रमा चाहिँ मेहनत नगरी फल हुन्न है, मेहनत गर्नुपर्छ। अनि सुरुमा तपाईँहरू आउन चाहनुहुन्छ भने आउनु राम्रो, तर आफू कलाकार बन्ने के के चाहिन्छ भनेर डान्स एक्टिङ सिकेर अलिक राम्रो बुझेर आउनुभयो भने सजिलो हुन्छ।
यहाँले सिक्नुभयो कि भएन?
सिकेँ अलिअलि, सिक्दै पनि छु अझै।
सिकेरै हुनु, सिक्दै पनि हुनुहुन्छ।
हजुर, कामसँगै प्र्याक्टिकल रूपमा नै सिक्दैछु अलिअलि थ्योरी पनि।
प्राय यो क्षेत्रमा काम गर्ने हिरो हिरोइनीहरू 10-20 वर्ष, एक दशक अथवा 2-4 वर्ष खेलिसकेपछि चाहिँ उहाँहरूले आफ्नै डान्सको छ भने डान्स सेन्टर भयो, म्युजिक छ भने म्युजिक सेन्टर भयो, अनि अब त्यहाँ चाहिँ अब टेक्निकल पार्ट्सहरूमा चाहिँ काम गर्ने छ भने टेक्निकल्सको चाहिँ सोरुमहरू खोल्ने, अनिखेर अब डाइरेक्टरहरू अब हिरो हिरोइन हुँदै गएपछि डाइरेक्टरहरू बनिने गर्छ नि।
हजुर।
तपाईँको के छ फ्युचर एम्बिसन?
अहिले मैले त्यस्तो केही सोचेको छैन, कलाकारलाई नै महत्त्व दिँदै जाऊँ, पछि गएर गरिला नि केही।
तर नेपालमा कलाकारिता गरेर पेट पाल्न सकिँदैन भन्ने केही कलाकारहरूले उदाहरणहरू दिएका छन्।
हजुर।
कतिपय कलाकारहरू विदेश जानुभएपछि उतै हराउने चलन पनि छ, के भन्नुहुन्छ?
हजुर। त्यो होला, अहिले चाहिँ मैले त्यो समस्या भोगिहालेको छैन, भोगेपछि थाहा होला नि, अहिले त्यस्तो लागेको छैन।
भोगेपछि त तपाईँसँग त भेटै हुँदैन, विदेशमा बस्नुभयो त बसिहाल्यो नि।
आउँछु नि म फेरि, आएको बेला भेटिहाल्छु नि।
किन किन त्यसरी जान्छन् होला? जसले नेपालको कला संस्कृति परम्परा उहाँहरूले जीवन्त उदाहरण दिनुहुन्छ, विभिन्न प्रकारको चाहिँ क्यारेक्टरमा अभिनय गर्नुहुन्छ, नेपालीपनलाई विश्वमा चिनाउनुको लागि उहाँहरूले मिहिनेत गर्नुहुन्छ, अनि पछि भएपछि चाहिँ त्यसलाई जीवन्तता दिनुभन्दा नि विदेश पलायन हुन्छ नि।
त्यही हो, नेपालमा अलि स्कोप कम छ बाहिरको तुलनामा, त्यही भएर नि हुनसक्छ, त्यही भएर जानुभयो सायद।
बाहिर गएर त उहाँहरूले फेरि हिरो हिरोइनीको रोल त खेल्नुहुन्न, यही क्षेत्रमा त लाग्नुहुन्न।
त्यो त हो। त्यही होला, अब यता अलि पैसा कमाउन सकिन्न, बाहिर अलि सकिन्छ भनेर जान लाग्नुभयो होला। केही प्रब्लम नभए त कोही पनि बाहिर जान चाहँदैन। त्यही।
यहाँको परिवारमा को को हुनुहुन्छ?
ड्याडी, मम्मी, भाइ, बहिनी।
भाइ बहिनीमा जेठी छोरी?
माइली छोरी दिदी हुनुहुन्छ, दिदीको बिहे भइसक्यो।
ए दिदी पछि आफ्नो बाँकी।
आफ्नो भन्नु
कस्तो कस्तो सोच्नु भएको छ, आफ्नो लाइफ पार्टनर कस्तो होस् भन्न चाहनुहुन्छ?
कस्तो होस्, सबले त्यो आफूलाई बुझ्ने, माया गर्ने त्यस्तो होस् भन्ने जसले पनि चाहन्छ। त्यही ठिकै, धेरै नहोस्, ठिकै होस्, बुझ्ने होस्, धेरै मात्र त्यो मात्र धेरै भएर नबुझ्ने भयो भने त काम छैन नि त।
अलि धेरै धेरै नहोस् बुझ्ने।
मेन त माया हो सुरुमा, अनि बुझ्ने।
तर फेरि सपिङ सेन्टरमा गयो भने त अलि धेरै।
त्यो त यसो हो नि त, आफूले नि कमाउने, उसले नि कमाउने, मिलाइ मिलाइ गर्ने नि, जति छ त्यतिकै किन्ने।
अनि कहिले सोच्नु भएको छ बिहे चाहिँ गर्ने?
अहिले सोचे होइन, अब 2-4 वर्ष पछाडि, किनभने धेरैजना बिहे भएपछि हराउनुहुन्छ।
अझै 2-4 वर्षपछि।
अब त्यही हो, अलिकति चाहिँ नसपोर्ट होला, नबुझेर होला, बरु पहिले आफ्नो रहर पुरा गरिसकौँ अनि बिहे गरौँ भन्ने छ।
ए भनेपछि त्यसपछि यो क्षेत्रमा नफर्कने सोच गर्नु।
नफर्किने भन्ने होइन, बुझ्ने मान्छेलाई त्यही भएर त गर्ने नि, फर्किने। अब बुढी भएपछि त हिरोनी हुँदैन, त्यसपछि अब आर्टिस्ट बन्ने त्यस्तो हुन्छ नि त।
धन्यवाद। दर्शकवृन्द, आज हामीले कुरा गरिरहेको छौँ साझा भिजनमा कशिश दाहालज्यूसँग। उहाँ अहिलेको जल्दो बल्दो मोडल हुनुहुन्छ र उहाँसँगको भलाकुसारी हामी पुनः जोड्नेछौँ यो छोटो विश्रामपछि।
आज हामीसँग हुनुहुन्छ कशिस दाहाल, जो अहिलेको जल्दो बल्दो हट मोडल र नायिका पनि हुनुहुन्छ। पुनः स्वागत छ।
हजुर नमस्ते।
यहाँले यो क्षेत्रमा लाग्नुभयो कति भयो?
धेरै भएको छैन, 1-1.5 वर्ष।
1-1.5 वर्ष भयो।
हजुर।
1-1.5 वर्षमै फिल्ममा आउनु भनेको not a joke होइन, सानसानो कुरा होइन।
हुन त
यो छिटै आउनुभएछ, छिटै पपुलर हुनुहोस्, हाम्रो शुभकामना छ।
हस्, thank you. अब हजुरहरूको साथ माया पाएपछि त हो नि हौसला आउने मलाई।
देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते, मलाई विश्वबाट हेर्नुहुने सम्पूर्णलाई मेरो नमस्कार। सबैजनालाई म के भन्न चाहन्छु, म कलाकार कशिस दाहाल नयाँ यो क्षेत्रमा भर्खर स्ट्रगल गर्दैछु, जन्मिँदैछु। अलिकति मलाई बढ्न हुर्काउन तपाईँहरू सबैजनाको मलाई साथ चाहिन्छ, किनभने मान्छे जीवनमा एक्लै कहिले पनि अगाडि बढ्न सक्दैन। सबैजनाको माया सपोर्ट पाएपछि अवश्य सफल हुन्छु भन्ने आशा छ।
माया ममता धेरै चाहियो।
हजुर हजुर।
अनि यहाँलाई कसरी सम्पर्क गर्न सकिन्छ हाम्रो दर्शकहरूले?
मेरो फेसबुक पेज छ कशिस दाहाल, त्यसमा हजुरले चाहिँ मलाई भनौँ सर्च गरेर अनि त्यहाँ कुरा राख्न सक्नुहुन्छ आफ्नो भनौँ।
भनेपछि इमेल पनि त होला नि यहाँको,
छ।
भन्नु मिल्छ?
भन्न मिल्छ, kasisdahal1234@gmail.com।
हजुर दर्शकवृन्द, तपाईँले अहिलेको जल्दो बल्दो मोडल कशिस दाहाललाई माया गर्न सक्नुहुन्छ, उहाँलाई सान्त्वना दिन सक्नुहुन्छ, उहाँलाई अझै अगाडि बढ्नको लागि प्रेरणा दिन सक्नुहुन्छ, उहाँलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसको लागि kasisdahal1234@gmail.com तपाईँले आफ्नो सुझाव पठाउन सक्नुहुन्छ, सल्लाह पठाउन सक्नुहुन्छ। अझै नेपालको नम्बर 1 नायिका, नम्बर 1 मोडल देख्न चाहनुहुन्छ, उहाँलाई हेर्न चाहनुहुन्छ भने उहाँलाई फेसबुकमा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अझै उहाँले गर्नुपर्ने के के छ त्यस विषयमा यहाँले आफ्नो सल्लाह र सुझाव दिन सक्नुहुनेछ। र जुनसुकै क्षेत्रमा जानको लागि, पपुलर हुनको लागि पक्कै पनि एक्लैले गर्न सकिँदैन। त्यसको लागि सल्लाह, सहयोग र साथ चाहिन्छ। अवश्य पनि यहाँहरूको माया ममता पायो भने उहाँ भोलि गएर नेपालको नम्बर 1 नायिका बन्न सक्नुहुनेछ। उहाँको दुईटा फिल्म चाँडै रिलिज हुँदैछ भने एउटा फिल्म अब नयाँ वर्षको सेरोफेरोमै सुटिङ हुँदैछ। जीवन के हो, कसरी हेर्नुभएको छ यहाँले?
जीवन भने सङ्घर्ष हो मेरो विचारमा।
सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर।
मान्छेको आयु कति जति होस् भन्ने यहाँको चाहना छ?
कति जति भयो हुन्थ्यो भने ठिकै छ, अहिले भयो भने त्यही हो, 78 जति होस्, फिक्स होस्। त्योभन्दा अगाडि चाहिँ कोही पनि नमरुन् जस्तो लाग्ने, जस्तो कोही सानो सानो मान्छेहरूको डेथ भएको देख्दाखेरि होइन, त्यो फिक्स टाइममा मात्र मरुन् जस्तो लाग्ने, तर त्यो हुँदैन।
यहाँले सुटिङको दौरानमा कुनै त्यस्तो अविस्मरणीय क्षण भोग्नु भएको छ जुन चाहिँ यहाँको माइन्डमा बेला बेलामा रिमाइन्ड भइबस्छ?
त्यस्तो भन्दा नि यस्तो सुरुमा मैले म्युजिक भिडियो गर्दाखेरि चाहिँ फर्स्ट टाइम क्यामेराको अगाडि गएको थिएँ। अनि त्यसपछि सरले एक्सन भन्दाखेरि उहाँ हुनुहुन्थ्यो मेरो फर्स्ट डिरेक्टर प्रकाश सुब्बा, उतै पूर्वमा गरेको थिएँ। अनि सुटिङ सुरु भइरहेको थियो गीतको म्युजिक भिडियो थियो, धेरैजना दर्शकहरू आउनुभएको थियो कि हेर्नलाई, तालतलाइमा भएको थियो उता पूर्वमा। मलाई चाहिँ यस्तो लाज लागेको थियो है, के गर्ने गर्ने सरले भने अनि बिर्सेँ, अनि गाली खाएको थिएँ। अनि त्यतिखेरै बित्थामा म आएको छोडेर जान पाए हुन्थ्यो भन्ने हुन्थ्यो कि मलाई। अनि तर त्यतिखेर छोडे भए म यहाँ हुन्न थिएँ। अब त्यही हो, हिम्मत हार्नुहुन्न रहेछ।
हिम्मत नहारिकन हिम्मत लिएर अगाडि बढ्यो भने अवश्य पनि आफ्नो डेस्टिनेसनमा पुग्न सकिन्छ, होइन?
हजुर। हजुर। हो।
यो क्षेत्रलाई अझै अगाडि बढ्नको लागि सम्बन्धित निकायले के गर्दै हुन्थ्यो र आफूले के गर्नुपर्छ होला?
त्यो आफ्नो तर्फबाट त सबैले मेहनत गर्नुपर्छ, त्यो भइहाल्यो। अनि यो सम्बन्धित निकायले पनि कलाकारलाई अलिकति हुन्छ नि, अलिक राम्रो रेस्पेक्ट टाइपको सबैजनाले गर्ने वातावरण मिलाइदिए हुन्थ्यो भन्ने लाग्छ। हुन त बुझ्नेहरूले त राम्रै गर्नुहुन्छ, अब कोही कोहीले कलाकार भनेपछि अलिकति राम्रो नजरले नहेर्ने पनि चलन छ, त्यस्तो चाहिँ नभए हुने, किनभने कलाकार भने देशको सम्पत्ति हो, हामी सबैजनाले चाहिँ त्यसलाई रक्षा गर्ने, हामीलाई माया गर्ने, सपोर्ट गर्ने गर्नुपर्छ भन्ने लाग्छ।
बाटोमा हिँड्दाखेरि ऊ हिरोइन आयो भन्छ कि भन्दैन?
त्यति चिन्नु भएको छैन भन्नु न, कोही कोहीले भन्नुहुन्छ।
चिन्नु भएको छैन है? भनेपछि फिल्मै रिलिज भइसकेको छैन, भएपछि चाहिँ भन्नु।
भएपछि भन्नु होला। हजुर।
हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगिसकेका छौँ। अन्तमा स्वदेश तथा विदेशमा रहनुभएका हाम्रा साझा भिजन हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी साझा भिजनलाई धेरै धेरै धन्यवाद, मेरो मनको कुरा दर्शक माझ पुर्याउन सपोर्ट गर्नुभयो। अनि विशेष गरी धन्यवाद मलाई हेरिरहनु हुने दर्शक महानुभावहरूलाई, अनि धन्यवाद दिन चाहन्छु उद्धव सरलाई, अनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ कशिस दाहाल, जो अहिलेको जल्दो बल्दो मोडल र नायिका पनि हुनुहुन्छ। हो, एक हातले ताली बज्दैन, दुवै हातले बजाउनुपर्छ। उहाँलाई अझै अगाडि बढ्नको लागि तपाईँ हाम्रो मायाको खाँचो छ अनि तपाईँ हाम्रो साथ र सहयोगको खाँचो छ। उहाँलाई तपाईँहरूले माया गरिदिनु भयो, उहाँको फिल्महरू हेरिदिनु भयो, उहाँले अभिनय गरेका भिडियोहरू हेरिदिनु भयो भने अवश्य नै उहाँलाई हौसला मिल्नेछ र अझै राम्रो निखर कलाकारिता लिएर आउनुहुनेछ। हाम्रो शुभकामना छ। र यो कार्यक्रम हेरिसकेपछि प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई साझा भिजनबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।